नमस्ते, म डाक्टर मिना प्रधान, महिला तथा प्रसुति रोग विशेषज्ञ। अहिले म महिलाहरूको थर्ड ट्राइमेस्टर अथवा महिलावारी गर्भ महिना, जब महिला गर्भवती भइसक्नुहुन्छ, फर्स्ट ट्राइमेस्टर भनेको 3 महिनाभित्र, सेकेन्ड ट्राइमेस्टर भनेको 6 महिनाभित्र र थर्ड ट्राइमेस्टर भनेको 9देखि 10 महिनाभित्रको गर्भवती पिरियडलाई मान्दछौँ। यस अवस्थामा थर्ड ट्राइमेस्टरमा चाहिँ महिलाहरू डाक्टरकोमा आउँदाखेरि के के जाँच गर्नुपर्ने हुन्छ त? यस अवस्थामा उहाँहरूले रगत जाँच गर्नुपर्ने हुन्छ, आफ्नो बडी वेट जाँच गर्नुपर्ने हुन्छ, ब्लड प्रेसर जाँच गर्नुपर्ने हुन्छ अनि अल्ट्रासाउन्ड एउटा हेर्नुपर्ने हुन्छ। अल्ट्रासाउन्ड हेर्दाखेरि बच्चाको कन्डिसन, ग्रोथ हैन के कस्तो छ त्यो कुरा पत्ता लाग्छ। 7 महिनाको बच्चा कहिलेकाहीँ प्रिमेच्योरली जन्मिन पनि सक्छ र जन्मेको बच्चा बाँच्न पनि सक्छ। तर यस्तो बच्चाहरूको कम्प्लिकेसन अलिक बढी हुन्छ, कन्जेनिटल डिफेक्ट हुने चान्स पनि हुन्छ, एकदमै एक्स्ट्रा केयर पनि चाहिन्छ। अब 36 विक्समा अर्को हामीले एउटा भिडियो एक्सरे गराउँछौँ, 36 विक्सदेखि 40 विक्सभित्रमा। यस अवस्थामा हामीले बच्चाको एम्नियोटिक फ्लुइड इन्डेक्स हैन, भनेको पानीको मात्रामा, अनि सालको लोकेसन, सालको maturity, first, second, third degree हैन, त्यसपछि चाहिँ एस्टिमेटेड फिटल वेट, बच्चाको वेट अन्डर वेट छ कि ओभर वेट छ कि नर्मल वेट छ त्यो हेरिन्छ। भनेपछि मेन इम्पोर्टेन्ट प्रेजेन्टेसन, बच्चाको प्रेजेन्टेसन कस्तो छ त, नर्मल छ भने बच्चाको हेड डाउन हुन्छ, यदि एबनर्मल छ भने बच्चाको हेड अप अथवा ट्रान्सभर्स प्रेजेन्टेसन हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले सिजरियन सेक्सन गरेर बच्चा पाउनको लागि सल्लाह दिन्छौँ। यदि प्रेजेन्टेसन नर्मल छ भने चाहिँ नर्मल भजाइनल डेलिभरीको लागि सल्लाह दिन्छौँ। अब व्यथा लागेको थाहा कसरी पाउने त? जब 36 हप्तादेखि 37 हप्ता लागेको हुन्छ तब महिलाहरू जति बेला पनि सुत्केरी व्यथा लाग्ने चान्स हुन्छ। जस्तै तल्लो पेट दुखेर आउने, दुखाइ बढ्दै जाने हैन, अनि सेतो पानी अथवा रातो रगत मिक्सिएको जस्तो पानीहरू लिकिङ भएर जान सक्दछ। यो दुखाइ चाहिँ बढ्दै जान्छ। यो दुखाइ बढिसकेपछि चाहिँ अब सुत्केरी व्यथा लाग्यो भनेर आफ्नो सम्पूर्ण रिपोर्टहरू लिएर नजिकैको हस्पिटल अथवा सुरक्षित स्वास्थ्य चौकीमा गएर स्वास्थ्य लाभको कामना गरी स्वस्थ बच्चा जन्माउन सकिन्छ। Thank you, धन्यवाद।